क्रेष्ट माइक्रो लाइफ इन्स्योरेन्सको आइपिओ भोलि मङ्गलबार चैत्र 5 गते बाँडफाँड हुने भएको छ। उक्त आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटलको कार्यालयमा बिहान 8:30 बजे बाँडफाँड हुँदैछ। कम्पनीले फागुन 22 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ जारी गरेको हो। उक्त आइपिओमा अन्तिम दिनसम्म 20,48,538 जना आवेदकले 2,44,92,170 कित्ताका लागि आवेदन दिएका छन्। कम्पनीले फागुन 22 गतेदेखि आइपिओ बिक्री गरेको हो। मागभन्दा बढी आवेदन परेकै कारण यो आइपिओ पनि गोलाप्रथाबाट बाँडफाँड हुनेछ, जसमा भाग्यमानी 1,84,500 जनाले 10 कित्ताका दरले सेयर पाउनेछन्। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 कित्ता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिएको छ। यसैगरी कम्पनीका कर्मचारीहरूका लागि 67,500 कित्ता र सामूहिक लगानी कोषलाई 1,12,500 कित्ता साधारण सेयर पनि बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 कित्ता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो।